नमस्कार, म निर्भीक नारायण। नेपालमा बढ्दो बेरोजगारीले गर्दा नेपाली युवा युवतीहरू हरेक दिन विदेश पलायन भइरहेका छन्। अमेरिका, युरोप, जापान जस्ता देशहरू छोडेर हेर्ने हो भने खाडी मुलुकमा जानेहरूको सङ्ख्या पनि बढ्दो छ। पछिल्लो समय खाडी मुलुकहरूमा जानेहरूको रोजाइमा पर्ने गर्दछ युएई। 3-4 लाख नेपालीहरूले युएईमा श्रम तथा व्यवसाय गर्दै आइरहेका छन्। युएईमा आइसकेपछि आफूले गरेको कामलाई निरन्तरता दिँदै जाने र पछि गएर त्यही सिपको आधारमा आफ्नै व्यवसाय खोली व्यापार गर्ने नेपालीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। आफूले गरेको लगानी ग्यारेन्टी हुने र यहाँका नियम पालना गर्दै जाने हो भने व्यापार गर्न सहज हुने हुँदा पुरुष मात्र नभई महिला पनि यस क्षेत्रमा लगानी गर्दै आइरहेका छन्। पछिल्लो समय यसैको उदाहरण हुन् गुल्मेली चेली सरस्वती पौडेल। निर्भीक नारायणको यो रिपोर्ट।
कुनै समय गुल्मीकै स्थानीय रेडियोमा महिला जागरण, उद्यमशीलता र सशक्तिकरण सम्बन्धी कार्यक्रम उत्पादन तथा प्रसारणको काम गरेकी सरस्वती आजभन्दा 5 वर्ष अघि ब्युटिसियनका रूपमा दुबई आएकी हुन्। युएईमा कामदारका रूपमा आएपछि उनको रेडियो कर्मले निरन्तरता नपाए पनि आफ्नो क्षेत्रमा कसरी सफल बन्ने भन्ने भित्री इच्छा कहिल्यै मरेन। काममा लगाव, व्यवहारमा इमान्दारिता र समयको उचित पालना जस्ता उनका गुणहरूले गर्दा नै श्रमिकबाट उनको परिचय फेरिएर व्यवसायी भएको छ। गत शुक्रबार 16 अक्टोबरको दिन बरदुबईको किनमेलको केन्द्र मानिने मिन बजारमा गेट गर्जियस नामको सैलुनको उद्घाटन गर्न सफल भएकी छन् सरस्वती पौडेल। पछिल्लो समय नेपालीहरूले विदेशमा आएर आफ्नै लगानीमा व्यापार गर्नु सबै नेपालीको लागि खुसीको कुरा हो भन्नुहुन्छ व्यवसायी तथा नमस्ते ट्राभलका सञ्चालक एकेन्द्र थापा।
हाम्रो नेपालीले आफ्नै लगानीमा यो परदेशमा आएर यो दुबईको ठाउँमा नेपालीको विशुद्ध लगानीमा यो आज ब्युटी सालुन खोल्नु भएर छ। यो खोल्ने अवसरमा आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। अब नेपालीहरू पनि आफैमा आत्मनिर्भर जस्तो किसिमको खालि कामकै खोजीमा मात्रै दकुर्न अथवा कामकै खोजीको लागि मात्रै भौतारिनुभन्दा पनि आफूले जानेको सिप लगाएर आफूले व्यवसाय सञ्चालन गर्नु एकदम हाम्रो लागि पनि खुसीको कुरो हो।
युएईमा व्यापार गर्न सजिलो नभए पनि यहाँको नियमलाई बुझेर अगाडि बढ्ने हो भने कुनै पनि व्यवसायमा गरेको लगानीको ग्यारेन्टी हुने बताउनुहुन्छ अर्का व्यवसायी तथा नेपाली सगरमाथा रेस्टुरेन्टका सञ्चालक ईश्वर उपाध्याय।
सजिलो भनेर त्यस्तो सजिलो पनि छैन, तर सिस्टम बुझ्दै जाँदाखेरि सजिलै छ, त्यति गाह्रो छैन। यहाँ ग्यारेन्टी तपाईँको कुनै पनि लगानीको ग्यारेन्टी छ यहाँ, कुनै पनि नेपाल जस्तो तपाईँको असुरक्षित लगानी छैन यहाँ। अलिकति दुःख त गर्नुपर्छ सुरुमा, स्टार्टिङमा कस्टमर बनाउन अलिक गाह्रो हुन्छ, तर जब बिजनेस स्टार्टिङ हुन्छ त्यसपछि सजिलो।
युएईमा आइसकेपछि यो स्थानसम्म आउन धेरै दुःख कष्ट गरेको लामो कथा छ सरस्वतीसँग।
म युएईमा आएको 5 वर्ष भयो। अहिलेसम्म चाहिँ म जब गरेको थिएँ एज अ वर्कर भनेर। यो चाहिँ मेरो पहिलो सुरुवात हो। आएदेखि म अरूकोमा जब गरेँ। मिहिनेत हामी चाहिँ बिहानदेखि साँझसम्म खट्नुपर्छ, एकदम राम्रोसँग खट्नुपर्छ। 13 घन्टा, 14 घन्टा, 15 घन्टासम्म हामीलाई खट्नुपर्छ। सीमित टाइम हुन्छ, तोकिएको टाइम हुन्छ। त्यो टाइममा हामी कहिले पनि निस्किनु पाइँदैन, किनकि कस्टमरहरू आइसकेपछि हामी छोडेर निस्किनु पाइँदैन, होइन। मिहिनेत गर्छौँ हामी, यति धेरै मिहिनेत गर्छौँ, तर त्यो मिहिनेतको फल चाहिँ हामी जति मिहिनेत गर्छौँ त्यो अनुसारले नपाएको हो कि, अथवा चाहिँ हामी जति सेवा दिन्छौँ त्यो चाहिँ आफू नै मेन बनेर अथवा अझै राम्रो सेवा दिन सकिन्छ कि, किनकि हामीले जब अरूको पार्लरमा अथवा अरूको कम्पनीमा काम गर्छौँ त्यति बेला चाहिँ जस्तो कम्पनीबाट हामीलाई आदेश आउँछ त्यही अनुसारको हामीले गर्नुपर्ने हुन्छ भने आफूले खोल्न सकियो भने चाहिँ आफ्नो स्वइच्छाले कुनै कुराहरूमा चाहिँ कस्तो हुन्छ भने दबाबमा गर्नुपर्ने हुन्छ, होइन। कतिपय कुराहरू आफूले चाहेर दिनपर्ने कुराहरू दिन चाहिरहेर पनि दिन सकिरहेको हुँदैन, ती सेवाहरू पनि आफ्नो भइसकेपछि दिन सकिन्छ। मलाई पूर्ण रूपमा आशा छ, विश्वास छ र मलाई यो पनि आशा छ कि मलाई साथ दिनुहुने तपाईँहरू प्लस मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाट पनि म पूर्ण रूपमा साथ पाउँछु भन्ने विश्वास छ। अहिलेसम्म पाइरहेको पनि छु, जुन आज ओपनिङको दिनसम्म पनि जुन पाइरहेको छु, त्यसमा पनि म खुसी छु र आगामी दिनहरूमा पनि पाउँछु भन्ने आशा छ। र मिहिनेत नै सबैभन्दा ठुलो हो, कसैले पनि अनुहार हेरेर काम गराउँदैन, काम हेर्ने हो। त्यो भएर चाहिँ सेवा राम्रो भयो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ भन्ने विश्वासले नै आज ओपन गरेको।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म यही भन्न चाहन्छु, कसैले केही गर्न चाहेको छ भने उसलाई एकदम खुट्टा तानेर पछाडि पछार्ने काम चाहिँ नगरौँ। कसैले पनि सकिन्छ भने अलिकता उसलाई एउटा हौसला दिने काम गरौँ।
होइन भने उसलाई पछाडि धकेल्ने काम नगरौँ र कसैले केही गर्न थालेको छ भने उसलाई सपोर्ट गरौँ।
उनले जसरी आफ्नो क्षेत्रमा सफल बन्दै जाने हो भने युएईमा नेपाली महिलाहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउने थियो। टिएनबी टेलिभिजनका लागि निर्भीक नारायण, युएई।
फेरि अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म निर्भीक नारायण बिदा हुन चाहन्छु। नमस्ते।